नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। दोस्रो चरणमा निर्वाचन हुने जिल्लामा सरकारले सुरक्षा रणनीति परिवर्तन गर्ने भएको छ। संयुक्त गस्ती सहित सादा पोसाकमा थप सुरक्षाकर्मी तैनात गरिने भएको हो। पुनर्स्थापनाका लागि सरकारले ठोस योजना ल्याउन नसकेको भन्दै बर्दियाका मुक्त कमलरीले गुनासो गरेका छन्। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 8 खेल हुँदैछन्। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले बलियो प्रतिद्वन्द्वी आर्सनलसँग प्रतिस्पर्धा गर्दैछ। मुख्य समाचार हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। रामेछापको जटेश्वरी मावि चुचुरेका बालबालिका दिनभर थरथरी कामेर अध्ययन गर्न बाध्य भएका छन्। काठ र बाँसको कत्तरले बारेको छाप्रोमा कलिला बालबालिकालाई चिसोले विद्यालयमा समय बिताउन मुस्किल पर्छ। कति त विद्यालयमा जाडो हुने भन्दै उपस्थित नै हुँदैनन्। खिम्ती खोला किनारमा चल्ने मङ्सिरे चिसो खपी नसक्नुको छ। थोरै घाम लागेपछि उनीहरू खुल्ला चौरमा निस्किन्छन्। बालबालिकाको घेरामा शिक्षक पस्छन् र त्यही पठन पाठन सुरु हुन्छ। घाम लागेन भने दिनभर थरी थरी कामेर त्यही छाप्रोमा बिताउनुको विकल्प छैन। जिल्लाको उच्च पहाडी क्षेत्रमा पर्ने सो विद्यालयमा अध्ययन गर्ने किशोर किशोरीलाई पनि जाडो छल्न धौधौ छ। भूकम्पले विद्यालय भवन भत्काएपछि चुचुरेको जटेश्वरी माविका बालबालिकाको समस्या सुनाइसक्नुको छैन। अभिभावक श्रीराम कार्की भन्नुहुन्छ, तातोमा राखेर पढाउन सकिएको छैन। दाताले आशा देखाए घर बनाइदिएन, अरूलाई बनाउन पनि नदिने, आफू पनि काम नगर्नेको लाइनमा परिएछ। जिल्लाका अन्य विद्यालय धमाधम पुनर्निर्माण हुँदा चुचुरेको सो विद्यालयको भग्नावशेष समेत हटेको छैन। जिल्ला शिक्षा र अन्य निकायले बनाइदिएका स्थायी अध्ययन केन्द्रहरू भत्किसकेका छन्। जति भाग बाँकी छन् ती चिसो छल्ने अवस्थामा छैनन्। पाठेघर प्रत्यारोपण गरेकी एक महिलाले अमेरिकामा बच्चा जन्माएकी छन्। पाठेघर प्रत्यारोपण गरेकी महिलाबाट पहिलो पटक बच्चा जन्मिएको अमेरिकाको टेक्सासमा रहेको the Baylor Scott and White Medical Center अस्पतालले पुष्टि गरेको छ। यस घटनालाई विश्वकै चिकित्सा विज्ञानमा ठूलो उपलब्धि भएको भनी चिकित्सा क्षेत्रका व्यक्तिहरूले बताएका छन्। सो अस्पतालले 21औं शताब्दीमा प्राप्त चिकित्सा क्षेत्रका केही उपलब्धि मध्येको एक उपलब्धिका रूपमा प्रत्यारोपण गरिएको गर्भाशयबाट बच्चा जन्मिएको भनी आफ्नो ट्विटर एकाउन्ट मार्फत सार्वजनिक गरेको छ। ती महिलाले बच्चालाई जन्म दिएको भिडियो नै सो ट्विटर एकाउन्टमा राखिएको छ। सो अस्पतालले सन् 2016 को सेप्टेम्बरमा 4 महिलामा गर्भाशय प्रत्यारोपण गराएको थियो। ती मध्ये एकजना महिलाको मात्र सफल प्रत्यारोपण भएको थियो। तिनै महिलाले बच्चा जन्माएकी हुन्। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संक्रमित सुलसुलेको टोकाइबाट सर्ने स्क्रब टाइफसको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। यो सँगै सन् 2017 को अन्त्यसम्ममा मृत्यु हुनेको संख्या 12 पुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कार्तिक 29 गतेसम्म मृतकको संख्या 11 रहेकोमा 12 दिनको अवधिमा तनहुका एकजनाको मृत्यु भएको हो। सोही अवधिमा 670 जनामा यसको संक्रमण पुष्टि भएको महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले बताउनुभयो। 38 जिल्लामा फैलिएको स्क्रब टाइफसको संक्रमण हाल भने घट्दै गएको लालले जानकारी दिनुभयो। 2072-73मा स्क्रब टाइफसका 33 संक्रमित भेटिएकोमा एकजनाको मृत्यु भएको थियो। गत वर्ष भने 509 जना संक्रमित फेला पर्दा 3 जना चितवन र 1 तनहुका गरी 4 जनाको मृत्यु भएको महाशाखाको तथ्याङ्क छ। यता राजधानीको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हाल पनि दिनहुँ जसो नै यसका बिरामी परीक्षणका लागि अस्पताल पुग्ने गरेका छन्। विशेष गरी वर्षातको समयमा यसको जोखिम बढी हुने गरे पनि जाडोको मौसममा पनि सतर्क रहन आवश्यक रहेको अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। चिट चोरेको पाइएपछि चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले रद्द गरेको एमबीबीएस प्रवेश परीक्षा आज भएको छ। परीक्षामा सहभागी केही परीक्षार्थीले विशेष किसिमको विद्युतीय उपकरण प्रयोग गरी चिट चोरेको भन्दै विद्यार्थी आन्दोलित भएपछि आईओएमले सो परीक्षा लिने निर्णय गरेको थियो। बिहान 10 देखि 12 बजेसम्म भएको परीक्षा शान्तिपूर्ण तथा मर्यादित रूपमा सम्पन्न भएको परीक्षा समितिका संयोजक प्राध्यापक डाक्टर राजेन्द्र गोरागाईले बताउनुभयो। निकै कडाइका साथ परीक्षा सञ्चालन गरिएकाले विद्यार्थीको सहभागिता कम रहेको डाक्टर गुरागाईले जानकारी दिनुभयो। यद्यपि परीक्षामा कति विद्यार्थी सहभागी भए भन्ने बारे यकिन तथ्याङ्क साँझ मात्र आइसक्ने आईओएमले जनाएको छ। यसअघि एमबीबीएस प्रवेश परीक्षा अमर्यादित भएको भन्दै त्रिवी कार्यकारी परिषदले परीक्षा पुनः सञ्चालन गर्न सुझाव दिएपछि आईओएमले सो परीक्षा रद्द गरेको थियो।
हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।